नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। ओली-देउवा सम्बन्धमा अझै सुधार आएन, दुई नेता बीचको बेमेलले राष्ट्रिय मुद्दा ओझेलमा। निजामती कर्मचारीको उमेर हद फेरी विवादमा, अवकाश उमेर 60 वर्ष पुर्याउन सामान्य प्रशासन मन्त्रालय नै अनिच्छुक। काठमाडौँ महानगरका मेयरको कार्यकाल वर्ष दिन पुरा, 100 दिनमै गर्ने भनिएका 101 कामको सूची ज्यूँ का त्यूँ। भारतमा आँधीहुरीका कारण 71 जनाको मृत्यु, केही राज्यमा थप आँधीतुफान आउने चेतावनी। नेपालको पश्चिम क्षेत्रमा पनि हुरी बतासले जनधनको क्षति। र नेपाली फुटबलका म्याराडोना मणि शाहको निधन।
एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवा बीच चुनाव ताका बढेको तिक्तता अझै कम भएको छैन। ओली प्रधानमन्त्री भएको 3 महिना पूरा हुन लाग्दा पनि यी दुई नेताबीच राष्ट्रिय मुद्दामा छलफल र परामर्श पनि भएको छैन।
निर्वाचन प्रचारका क्रममा एमाले अध्यक्ष ओलीले तत्कालीन प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति देउबा इतिहासमै काङ्ग्रेसका अन्तिम प्रधानमन्त्री हुने बताएका थिए। चुनावी भाषणमा नेताहरूबीच एक अर्काको आलोचना र घोचपेच गर्नु सामान्य मान्न सकिन्छ, तर चुनाव सम्पन्न भएको 5 महिना बितिसक्दा समेत ओली र देउबाबीचको तिक्तता कम भएको छैन। बरु विगतमा ओलीले देउबामाथि जुन आरोप लगाउँथे तिनै शब्द यतिखेर देउबा ओलीका नाममा खर्च गर्दैछन्।
ओलीजीको राष्ट्रवाद लम्बसरवादमा पढ्नु भएको सबैलाई थाहा भएको कुरा हो।
ओली र देउबाबीच अहिले करिब संवादहीनताको अवस्था छ। यी दुई नेताबीच 3 महिनामा मुस्किलले 2 पटक भेट भएको छ, त्यो पनि समूहमा। प्रधानमन्त्री ओलीलाई शीतल निवासमा शपथ गराउँदा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण अघि पूर्व प्रधानमन्त्रीहरूसँग सामूहिक परामर्श गर्दा। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल भने प्रतिपक्षको भावना समेटेरै सरकार अघि बढेको बताउँछन्।
प्रतिपक्ष र सत्तापक्ष रहेको समितिहरूमा सल्लाहमै जम्मै कुराहरू निर्णय भएका छन्। पछिल्लो कन्ट्रोभर्सीमा पनि, विवादास्पद विषयमा पनि प्रतिपक्षको भावनालाई समेट्ने गरी सत्तापक्षले गृह कार्य गरिरहेको छ। यो सबैले त के बुझाउँछ भन्दा प्रतिपक्षसित आवश्यकता भनिने भन्दा बढी नै सम्बन्ध सुमधुर गर्ने काम चाहिँ सत्तापक्षले गरिरहेको छ। त्यस कारणले गर्दा मेरो आफ्नो बुझाइमा प्रतिपक्षलाई व्यवस्था गरिएको जस्तो, संवाद नभएको जस्तो, सँगै हिँड्न नखोजेको जस्तो त लाग्दैन मलाई त।
काङ्ग्रेस भने राष्ट्रिय मुद्दामा समेत सरकार एकलौटी अघि बढेको ठान्छ। संसद सञ्चालन, संविधानको कार्यान्वयन, बजेट लगायतका महत्त्वपूर्ण विषयमा आफूहरूसँग परामर्श नगरिएको काङ्ग्रेसको गुनासो छ।
हामीले दुई तिहाई बहुमत ल्यायौँ, अब देश चाहिँ नि हामीले जसरी चलाए पनि हुन्छ कि भन्ने खालको चाहिँ नि उहाँहरूको आउँछ। जहाँ पनि सरकार चाहिँ नि त्यति गम्भीर देखिया छैन। सरकार अझै पनि गम्भीर बनोस् र सरकारले मुठभेद भन्दा पनि मुलुकमा शान्ति र समृद्धिका लागि जनताको पनि इच्छा र आकाङ्क्षा पुरा गर्नु जरुरी छ र राजनैतिक दलहरूलाई पनि साथै लिएर जान जरुरी छ।
प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेताबीच संवादहीनताले संवैधानिक अङ्गमा समेत प्रभाव परेको छ। प्रधानमन्त्रीले संवैधानिक परिषदका बैठक नबोलाउँदा सर्वोच्च अदालत र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता कामचलाउ नेतृत्वबाट चलेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ दशरथ राई, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 2 दशक यता नेपाली राजनीतिको केन्द्रमा रहँदै आएका छन्। उनकै वरिपरि मुलुकको सत्ता राजनीति घुमिरहे पनि यतिखेर दाहाल नेकपा एमालेसँगको एकताका सन्दर्भमा आन्तरिक र बाह्य दबावको सामना गरिरहेका छन्।
केही दिनअघि पार्टीको युवा संगठन वाइसिएलको कार्यक्रममा माओवादी अध्यक्ष दाहालले रुन मन लाग्दा पनि रुन नपाउने, हाँस्न मन लाग्दा हाँस्न पनि नपाउने र बुढो हुँदा बुढो भए भन्न नपाउने ठाउँमा छु भन्दै आफ्नो व्यवस्था पोखेका थिए। यो अभिव्यक्तिले पनि माओवादी केन्द्रका अध्यक्ष दाहाल कति दबावपूर्ण परिस्थितिमा छन् भन्ने प्रस्ट्याउँदछ। विशेष गरी अध्यक्ष दाहाललाई गएको निर्वाचन अघि व्यक्त गरेको प्रतिबद्धता अनुसार एमालेसँग पार्टी एकीकरण प्रक्रियालाई टुङ्गो पुर्याउनु पर्ने जनमतको दबाव छ। आफ्ना नेता कार्यकर्ताहरूको संरक्षण गर्नु त पर्छ नै, एकतापछि आफ्नै नेतृत्व सुनिश्चित गर्न पनि खोजिरहेका छन्। त्यसैगरी पार्टीबाट छुट्टिएको कट्टरपन्थी धारले लगाउने संशोधनवादीको आरोपको प्रतिवाद गरी एमालेसँगको एकतालाई औचित्यपूर्ण साबित गर्नुपर्नेछ।
एमाले पङ्क्तिलाई आश्वस्त पार्नु कि हामी एकीकरण हुँदाखेरि शक्ति आर्जन हुन्छ, म पनि तपाईँहरूको पनि म नेतृत्व गर्न सक्छु भनेर आश्वस्त गर्ने चुनौती एउटा आफ्नो पङ्क्तिलाई आश्वस्त गर्न पर्यो। आफ्नो पङ्क्तिको एउटा पङ्क्ति ठुलो पक्ष के हुन्छ भने जनयुद्धबाट आएछ, कहाँबाट आएछ, तर धेरै सेक्रिफाइस गरेको छ, तर भोलि खुला राजनीतिको प्रतिस्पर्धामा एमालेको पङ्क्तिसँग चाहिँ त्यत्तिकै ढङ्गले म टिक्न सक्छु सक्दिनँ भन्ने चुनौतीमा चाहिँ तलको पङ्क्ति छ, त्यसलाई पनि आश्वस्त पार्नुपर्नेछ।
ठूलो पार्टीसँगको एकताले आफ्नो अस्तित्व नै विलय हुने चिन्तामा रहेको पार्टी पङ्क्ति र प्रभावशाली भूमिका दावी गर्ने दोस्रो तहका नेताहरूको व्यवस्थापनपछि अझै पेचिलो छ। अन्तर्राष्ट्रिय समुदायलाई आफ्नो पक्षमा राखिरहनु दाहालको अर्को चुनौती देखिन्छ। त्यसैगरी ढल्किँदो उमेर अनि परिवार व्यवस्थापनको तनाव अरू थपिएको छ।
एक थरी मानिसहरू पार्टी छोड्ने क्रममा छन्, एक थरी मानिसहरू निराश भएर न्युट्रल बस्न खोजिरहेछन्। त्यस्तो किन भयो भने माओवादीको यो आन्तरिक घेराबन्दी अब बलियो भयो र त्यो आन्तरिक घेराबन्दीले प्रचण्डलाई कहाँ जाने भन्ने बाटो तय गर्न अप्ठ्यारो परेको जस्तो देख्छु म।
त्यसो त दाहाल प्रतिकूल पात्र र समयलाई आफू अनुकूल चलाउन पारङ्गत मानिने नेतामा पर्छन्। पार्टीभित्र र बाहिरका कतिपय प्रभावशालीहरूलाई आफ्नो वरिपरि घुमाउन र आवश्यकता अनुसार अन्य शक्तिलाई समेत प्रयोग गर्न सक्ने दाहालले पछिल्लो समय बेहोरिरहेको दबाव कसरी सामना गर्लान्, त्यो भने प्रतीक्षाको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदी र रूपक कोइरालाका साथ दशरथ राई र सन्तोष धिताल, काठमाडौँ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुई दिने नेपाल भ्रमणको क्रममा नेपालकै प्राथमिकतामा सहयोग गर्ने प्रतिबद्धता जनाए, त्यो पनि विशेष जोड दिएर। उनले भन्न खोजेको नेपालको प्राथमिकता के हो त? एक रिपोर्ट।
पिछले महीने प्रधानमंत्री श्रीमान ओली जी की भारत यात्रा में और कल और आज की मेरी नेपाल यात्रा में मेरा यही संदेश है, मेरी यही भावना मैंने अलग अलग शब्दों में व्यक्त की है। नेपाल अपनी आवश्यकताओं और प्राथमिकताओं के अनुसार आगे बढ़े, ये मैं बहुत जिम्मेवारी से कह रहा हूं। नेपाल अपनी प्राथमिकता और अपनी आवश्यकताओं के अनुसार आगे बढ़े।
काठमाडौँ महानगरपालिकाद्वारा शनिबार आयोजित अभिनन्दन कार्यक्रममा भारतीय प्रधानमन्त्री मोदीको यस भनाइले सामान्यत नेपाल जे चाहन्छ त्यसैमा भारत सहयोग गर्न तयार छ भन्ने बुझिन्छ। तर कूटनीतिज्ञहरूका अनुसार यो भनाइको तात्पर्य यतिमै सीमित छैन। मोदीले नेपाल अरूको प्राथमिकतामा चल्नु हुँदैन, अरूको प्राथमिकतामा चले भारत सहयोग गर्न सक्दैन भन्ने सन्देश दिन खोजेको हुन सक्ने कूटनीतिक मामलाका जानकारहरूको भनाइ छ।
नेपालको भूराजनीतिक अवस्थितिले नेपालको प्राथमिकता कोसँग बढी नजिक हुँदाखेरि हुन्छ भन्ने आशय पनि हुनसक्छ। दोस्रो कुरा, यो प्रोजेक्टहरूको आइडेन्टिफिकेसनमा पनि हाम्रो चाहिँ नेतै पछि, सरकारै पछि, पार्टी पछि विभिन्न किसिमका चाहिँ प्रोजेक्टहरू हामी अगाडि बढाउँछौँ। त्यो सिलसिलामा पनि भारतसँग गरेका कमिटमेन्टहरू अन्यन्त्र नजाउन्।
नेपाल विरुद्ध भारतीय नाकाबन्दीपछि चीनसँग पारवाहन लगायत केही रणनीतिक महत्त्वका समझदारी भएका छन्। साथै भारत सहमत नभइसकेको चीनको महत्त्वाकांक्षी कार्यक्रम बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा नेपालले आबद्धता जनाएको छ। यसले नेपाल चीनसँग नजिक हुन खोजेको र भारतबाट टाढिँदै गएको भन्ने बुझाइका आधारमा पनि मोदीले नेपालकै प्राथमिकतामा जोड दिएको हुन सक्छ।
दिगो विकासका आधारहरू विकास गर्ने नेपालको जुन हैन आकाङ्क्षा, त्यो आकाङ्क्षालाई परिपूर्ति गर्ने एउटै उपाय भनेको के हो भने दुईटै मुलुकहरूसँग हैन विथ ड्यु रेस्पेक्ट दुईटै मुलुकसँग जति सकिन्छ त्यति लाभहरू लिने हो। आज चीन भनेको हिजोको चीन होइन, भारतीय अर्थतन्त्रभन्दा 5 गुणा ठुलो।
त्यसो त क्षेत्रीय राजनीतिमा पनि भारतले चीन र पाकिस्तान बाहेकका मञ्चहरूलाई बढावा दिन खोजेको देखिन्छ। मोदीको भ्रमण समापनसँगै जारी संयुक्त वक्तव्यको 13औं बुँदामा बिमस्टेक, सार्क र BBIN जस्ता क्षेत्रीय सङ्गठनहरूलाई थप प्रभावकारी बनाइने उल्लेख छ। तर भारत पाकिस्तान द्वन्द्वकै कारण सार्क निष्क्रिय प्राय रहेकोमा मोदी अनभिज्ञ छैनन्। बरु भारतले बिमस्टेक र BBINलाई बढी महत्त्व दिनुको कारण दुवै क्षेत्रीय सङ्गठनमा पाकिस्तान नभएकाले हो भन्ने पनि स्पष्टै छ। त्यसैले दक्षिण एसियामा आफ्नो प्रभाव कम हुन नदिन र चीन लगायत अरू शक्तिलाई प्रवेश गर्न नदिन पनि मोदी अभिव्यक्ति लक्षित रहेको विज्ञको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र मुरारी घिम्रेका साथमा कञ्चन अर्याल, काठमाडौँ।
अब बाँकी समाचार। कर्मचारीको अवकाश हुने उमेरबारे फेरि विवाद सिर्जना भएको छ। लोकसेवा आयोगले धेरै वर्षदेखि 58 वर्षको उमेर हद बढाएर 60 वर्ष बनाउन सुझाव दिए पनि सामान्य प्रशासन मन्त्रालयले फेरि 58 वर्षको पुरानै व्यवस्था कायम राख्ने तयारी गरेको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संघीय निजामती ऐनको पहिलो मस्यौदा तयार पारेको छ। सुरु मस्यौदामा निजामती कर्मचारीको उमेर हद 60 वर्ष राखेको छ। ऐन मस्यौदा समितिले अनुभवी कर्मचारीलाई थप समय काम लगाउन सकिने, राज्यलाई पेन्सनको भार केही भए पनि राहत मिल्ने, साथै औसत आयु बढेको आधार मान्दै उमेर हद बढाउने प्रस्ताव गरेको हो। तर मन्त्रालयले यो व्यवस्था हेरफेर गरी पुनः 58 वर्ष बनाउँदैछ। पुरानो कर्मचारी तन्त्रमा काम गर्ने इच्छा शक्ति नभएकोले युवा जनशक्ति भित्राउनु पर्ने भन्दै सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले 58 वर्षकै वकालत गरेका छन्। नयाँ प्रविधिसँग परिचित युवा शक्तिलाई अवसर दिन 58 वर्षमै फर्किनु परेको मन्त्रालयको भनाइ छ।
हामीले एकातिर कर्मचारीलाई शैक्षिक अवकाश दिउँ भनेर चाहिँ भनिरहेका छौँ, सूचना पनि निस्किसकेको अवस्था छ। अर्कोतर्फ उमेर हद बढाउने पनि कुरा गर्नु त्यति उपयुक्त होइन कि भन्ने अर्को थट छ। त्यसै कारणले अवकाश उमेरको बारेमा 60 नै राख्ने फाइनल होइन, खालि ड्राफ्टमा परेको मात्रै हो। मलाई लाग्छ त्यो 58 वर्ष नै काम होला।
3 वर्ष अघि लोकसेवा आयोगले उमेर हद 60 वर्ष बनाउन सुझाव दिएको थियो। त्यही अनुसार हरेक वर्षका बजेटमा पनि यो व्यवस्था पारियो। तर निश्चित कर्मचारीका स्वार्थमा धक्का पुग्ने भएकाले 60 वर्षको उमेर हद कार्यान्वयन गर्न सरकार असफल रहँदै आएको छ।
उमेर पनि बढ्ने र सरकारलाई त्यो घाटा पनि हुने, धेरै चाहिँ निवृत्ति भरणको रकम दिँदाखेरि। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामीले धेरै लगानी गरेर तयार पारेको अनुभवी कर्मचारीहरूलाई काम लिने बेलामा उहाँहरूलाई घर जानुहोस् भन्दैछौँ हामीहरूले। त्यो एउटा गलत निर्णय हो। तसर्थ अहिले सरकारले जे निर्णय गरे तापनि यसलाई 60 नै गर्नु म उपयुक्त देख्छु।
स्वास्थ्य सेवाका कर्मचारी 60 वर्षसम्म जागिर खान पाउँछन्। उच्च अदालतका न्यायाधीश 63 वर्ष र सर्वोच्चका 65 वर्षसम्म काम गर्छन्। निजामती कर्मचारी 58 वर्षमै अवकाश पाउँछन्। यो अवस्था अन्त्य गरी उमेर हदमा एकरूपता ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र श्याम श्रेष्ठका साथमा दीपक आचार्य, काठमाडौँ।
चुनाव जितेपछि काठमाडौँ महानगरपालिकाको कायापलट गर्ने भन्दै भोट मागेका विद्यासुन्दर शाक्य मेयर पदमा पुगेको पनि एक वर्ष बितेको छ। शाक्यले 100 दिनमा 101 काम गर्ने भन्दै बाँडेका आश्वासन चाहिँ वर्ष दिनमा पनि पूरा भएका छैन।
सही समय सही ठाउँ, नो ट्राफिक जाम, घर घरमा अचम्मको सियो र घर घरमा गजबको चुलो। भोक रहित जनता शोक रहित महानगर भन्दै भोट मागिए पनि चुनाव भएको वर्ष दिन हुँदा समेत शाक्यका 100 दिने कार्ययोजना प्रचारमै सीमित भए। सामान्य पानी पर्दा पनि सडकमा आहाल नै बन्छ। हिउँदमा धुलो र वर्षामा हिलोको सास्ती त छँदैछ। पिउने पानीको अभावदेखि सडक सास्तीले हैरानी बेहोरेका महानगरवासीलाई चुनाव अघि शाक्यले 100 दिनमा 101 काम गर्ने भन्दै मतदातालाई लिखित आश्वासन नै बाँडेका थिए। चुनाव जित्न शाक्यले बनाएका आकर्षक नारा त पुरा भएनन् नै, महानगरमा गर्न सकिने सामान्य सुधारमा समेत महानगरका प्रतिनिधि चुकेका छन्।
काठमाडौँ महानगरपालिकाको सबभन्दा प्रमुख विषय के हुन् त, जनचासोको विषय के हुन् त भन्दाखेरि अहिलेको तपाईँको धुलो धुवाको विषय हो, फोहोर मैलाको विषय हो, नदी प्रदूषणको विषय हो। यसमा काठमाडौँ महानगरपालिकाले के गर्ने त भन्दाखेरि प्रष्ट योजना भिजन आएको छैन।
3 महिनाभित्र तारै तारले झेलिएको महानगरलाई सुधार गरी 24 घण्टा जीवन्त सहर बनाउने, सम्पदा पुनर्निर्माणलाई गति दिने, प्रदूषण नियन्त्रण गर्ने, ठाउँ ठाउँमा शौचालय बनाइसक्ने भनिए पनि ती सबै योजना वर्षदिन पुगिसक्दा समेत अधुरै छन्। पछिल्लो समय प्रशासनिक तथा पूर्वाधार निर्माणमा केही सकारात्मक सुधार देखिन थाले पनि अपेक्षित काम भने हुन नसकेको निर्वाचन ताका प्रमुखका उम्मेद्वार बनेका किशोर थापा बताउँछन्।
सडकहरूलाई चाहिँ पिच गर्ने, त्यसका खाल्डाखुल्डीहरू पुल्ने, त्यसका नालीहरू बनाउने काममा चाहिँ उहाँकै नियन्त्रणमा भएको हुनाले अलिक छिटो गर्न सक्नुहुन्थ्यो। त्यसमा चाहिँ काम सुरु चाहिँ भएको छ अहिले, तर युद्ध स्तरमा त्यो काम चाहिँ हुन सकेको छैन। यो त दिनरात गर्नुपर्ने काम हो, त्यो भएको छैन।
महानगरपालिका प्रमुख भने महानगरमा सुधारका काम भइरहेको दावी गर्दै अन्तर्निकाय समन्वय अभाव जस्ता कारणले योजना कार्यान्वयनमा ढिलाइ भएको बताउँछन्।
तुलनात्मक प्रशासनिक रूपमा धेरै सुधार भएको छ। हिजो जस्तो छ, जति हुनुपर्ने त्यतिमा आफै पनि सन्तुष्ट छैन। अब त्यो सन्तुष्ट नहुन नभए अर्को विकल्प पनि छैन।
विकल्प पनि छैन, तर जे छ त्यसैबाट हामीले काम लिएर अगाडि बढ्नुपर्ने त्यो बाध्यात्मक स्थिति छ। अब एउटा चुनौती भनेको काठमाडौँ महानगरपालिका मात्र होइन, यहाँ खन्ने पुर्याउने निकायहरू थुप्रै छन्। त्यस निकायहरूको बिचको समन्वय अभाव छ। समन्वयकारी भूमिका महानगरपालिकाले खेल्नुपर्छ।
मुलुककै जेठो र आर्थिक हिसाबले समेत अन्य स्थानीय तहभन्दा सम्पन्न काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूले चुनाव जित्न गरेका बाचा पूरा गर्न एक दिन पनि खेर नफाली काममा ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र सतीश सुवेदीका साथमा युवराज आचार्य र सुवेन्द्र श्रेष्ठ, काठमाडौँ।
निजी मेडिकल कलेजहरूले चिकित्सा शिक्षाको स्नातकोत्तर तह एमडीमा गैरकानूनी किसिमले अत्याधिक शुल्क लिइरहेका छन्। विश्वविद्यालयले तोकेभन्दा 9 देखि 16 लाख रुपियाँसम्म बढी शुल्क कलेजले असुल्न थालेपछि विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन्।
त्रिभुवन विश्वविद्यालयका सम्बन्धन प्राप्त 6वटा निजी मेडिकल कलेजहरूले एमडी, एमएस लगायतमा तोकिएको भन्दा 75% सम्म बढी शुल्क असुलिरहेका छन्। विश्वविद्यालयले स्नातकोत्तर तहमा 22 लाख रुपियाँ शुल्क निर्धारण गरे पनि 38 लाख रुपियाँसम्म लिएको पाइएको छ। Chitwan medical college, universal medical college, national medical college, Gandaki medical college, people's dental college लगायतले विश्वविद्यालयले तोकेभन्दा वार्षिक 3 देखि 5.5 लाख रुपियाँ प्रत्येक विद्यार्थीबाट बढी असुलिरहेका छन्। कलेजहरू गैरकानुनी रूपमा शुल्क असुल्न थालेपछि विद्यार्थीहरू आक्रोशित छन्।
आइओएमले चाहिँ 22 लाख तिर्ने भनेर नोटिस निकालेको रहेछ होइन, तर उहाँहरूको अनुसार चाहिँ 22 लाखमा हामीले सस्टेन गर्न सक्दैनौँ पिजी कोर्सलाई भनेर होइन, एक्स्ट्रा फीहरू सबै गरेर 31 लाख जति तिर्नै पर्छ हजुरहरूले भन्नुभएको थियो।
22 लाख तपाईँको पिजीको सिट हो, त्यो हामीले लिन्छौँ, ठिकै छ। त्यो बाहेक admission fee, student fee, welfare, hostel, library इत्यादि गरेर वर्षेनी 5,35,000को बिल दिनुभएको छ र त्यो पेमेन्ट नगरिन्जेलसम्म स्टुडेन्टको एडमिसन हुन्न भन्ने कुरा उहाँहरूले गर्नुभयो।
अधिकांश मेडिकल कलेजहरूमा महँगो शुल्क लिए पनि आवश्यक पूर्वाधार भन्ने नभएको चिकित्सा शिक्षा जाँचबुझ आयोगको प्रतिवेदनले देखाएको छ। यो समस्याबारे विद्यार्थीको तहबाट हरेक वर्ष उठाउँदै आए पनि कुनै निकायबाट सुनवाई भने भएको छैन। विद्यार्थीबाट कानुन विपरीत चर्को शुल्क असुलीप्रति विश्वविद्यालय र चिकित्सा शास्त्र अध्ययन संस्थान मौन छन्।
तोकिएको शुल्क बाहेक अहिले हामी यति नै ठानौँ 22 लाख 31 लाख, यो शुल्क जुन छ, जति शुल्क तोकिन्छ त्यो र जुन अरू लिन पाइने जुन तपाईँले मैले भने परीक्षा शुल्क र होस्टल र मेस शुल्कहरू लिन बाहेकका शुल्कहरू लिन पाइँदैन।
विद्यार्थीबाट मनपरी शुल्क असुल्न नपाउने नेपाल मेडिकल काउन्सिलको भनाइ छ। विद्यार्थीलाई पढ्नबाट वञ्चित गरे ती कलेजको स्नातकोत्तर तहको कार्यक्रम नै बन्द गर्न सक्ने चेतावनी काउन्सिलका पदाधिकारीले दिएका छन्।
आज राज्यले तोकिसकेपछि हामी सक्दैनौँ, हामी गर्दैनौँ भन्न पाइँदैन। त्यो भनेको कानुनी राज्यको उपहास हो। यो देशलाई पनि मान्दिनँ, यो देशको कानुन पनि मान्दिनँ भन्न खोजेको जसले गरे पनि, त्यो मैले गरे पनि तपाईँले गरे पनि, राज्यले तोक्छ भने त्यसमा के गर्नु पर्यो, कि नभए तपाईँले बन्द गर्नु पर्यो। राज्यले तोक्यो भन्दा गलत गर्ने हो भने।
चिकित्सा शिक्षामा हुने जथाभावी असुली रोक्न सरकार र विश्वविद्यालयले ठोस कदम चाल्न ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज हामीले आज काठमाडौँमा सोधेका थियौँ, काठमाडौँ महानगरपालिकाको मेयरको एक वर्षको कार्यकाल कस्तो रह्यो?
जनताको आवाज।
मेरो टोलमा केही गरेको छैन, त्यहाँसम्म पिच छ, यहाँसम्म पिच छ, यति छैन, बिचमा खाल्डाखुल्टी छ, केही भएको छैन मेरो टोलमा त।
यतिकै छ, यहाँ केही गरे जस्तो लाग्दैन, यतिकै छ। यो पहिला पनि यही धुलो धुवाँ यतिकै छ, कतै दायाँ बायाँ केही बनाएको पनि छैन। यो भौतिक संरचनाहरू यतिकै छ, खासै केही परिवर्तन भएको जस्तो चाहिँ लाग्दैन।
आफ्नो ठाउँतिर चाहिँ गरिरहेको हुन्छ होइन, अब यतातिर जुन पब्लिकलाई परेको चाहिँ गरेको छैन जस्तो लाग्छ।
गर्छु एकाएक गर्छु भनेर भन्छ, बाटो यता देखाउँछ, चुनावको बेलामा सब यसरी देखाउँछ, तर कुनै ठाउँमा चाहिँ राम्रो उपलब्धि भएको छैन। यहाँ
कुनै पनि हामीले देख्ने गरी हाम्रो लागि लाभदायक काम केही पनि भएको छ जस्तो लाग्दैन। जति मेयर साहबले भाषण गर्दा भन्नुहुन्थ्यो नि, त्यस्तो कुनै पनि काम भएको छैन अहिलेसम्म।
केही कुरा गरेर देखाउनु चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्थ्यो मलाई, तर अहिलेसम्म केही पनि भएको देखिएको चाहिँ छैन।
अहिले नेपालमा काम र भाषण धेरै, कुरा धेरै।
बाटोघाटो जहाँ भत्काएको छ ती जस्ता लथालिङ्ग पारेको छ, जस्तो भत्काएर छोडिदिएको छ त्यस्तै छ, त्यस्तै अवस्थामा छन्। नयाँ संरचना जस्तो भूकम्पहरूले यी भत्केका यो सुन्धारा धरहरा जस्ता चिजहरू अहिलेसम्म यी बन्न सकेका छैनन्।
जनताले सोचे जस्तो केही पनि भएको छैन। मेयरले गर्नुपर्ने कुराहरू हुन्छ नि।
त्यो आश्वासन पुर्याएको छैन। त्योभन्दा पनि अझ म त के देख्छु भने अझ त्यो पहिलाभन्दा चाहिँ अझै बिग्रेको देखिरहेको छु।
आजदेखि मुलुक पूर्ण रूपमा लोडसेडिङ मुक्त भएको छ। 1.5 वर्ष अघि घरायसी प्रयोगको क्षेत्रमा हटाइएको लोडसेडिङ आजदेखि औद्योगिक क्षेत्रमा पनि नहुने भएको छ। ऊर्जा अभावमा 15 वर्षदेखि भोग्दै आएको लोडसेडिङ अन्त्य भएसँगै समग्र मुलुक उज्यालिएको छ।
डेढ दशक अघि सातामा 1-2 घण्टा बिजुली कटौती गर्दै सुरु भएको लोड सेडिङ झाँगिँदै दैनिक 18 घण्टासम्म पुग्यो। लोड सेडिङका कारण सम्पूर्ण देशमा अन्धकार मात्र भएन, मुलुकको अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्यो। 2073 को तिहारमा लक्ष्मी पूजाका दिन परीक्षणका रूपमा काठमाडौँ उपत्यकालाई लोड सेडिङ मुक्त गरिएको थियो। उज्यालोको यो अभियान प्रमुख सहर, औद्योगिक क्षेत्र हुँदै अन्तत सिङ्गो मुलुक लोड सेडिङ मुक्त घोषणा गरिएको छ।
सोसल इम्प्याक्टहरू, सोसल्ली त्यसले चाहिँ धेरै कुराहरूमा सुधार आएको छ हैन। अब धेरै खुसी लाग्छ। अब अहिले जुन हिसाबले सोसल मिडियादेखि लिएर सामाजिक हिसाबले पनि अब नेपालीहरू हामी पनि लोड सेडिङ 12 घन्टा 15 घन्टा लोड सेडिङ छ भन्दा विदेशीहरूले वर्षको 12 घन्टा हो भनेर सोध्ने अवस्था थियो। दिनमै 12 घन्टा 15 घन्टा 20 घन्टा लोड सेडिङ हुन्छ भन्ने अवस्था भनेको त हाम्रो लागि एउटा प्रेस्टिजको पनि विषय थियो नेपालीहरूलाई नै, आम पब्लिकलाई। यो अवस्था चाहिँ अन्त्य भएको छ, यो ठुलो कुरा हो।
लोड सेडिङ हटाउन देशभित्रै उत्पादित बिजुलीका अलावा 500 मेगावाटसम्म भारतबाट आयात भइरहेको छ। अधिकतम माग 1300 मेगावाटमा अहिले सुक्खायाम भए पनि करिब 1000 मेगावाट विद्युत आपूर्ति भइरहेको छ। यस वर्ष झन्डै 150 मेगावाट बिजुली थपिन पुग्यो भने आउने एक वर्षमा करिब 800 मेगावाट बिजुली थपिने विद्युत प्राधिकरणको अनुमान छ। साथै प्राधिकरणले 26% चुहावटलाई घटाएर 20%मा झारेको छ। सुरुमा अपत्यारिलो लागेको लोड सेडिङ हटाउने अभियानको नेतृत्व लिएका प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ अब कुनै भवितव्य परेमा बाहेक लोड सेडिङ नदोहोरिने बताउँछन्।
मुख्य गरेर के हो भने लोड सेडिङ भन्दा पनि अहिलेको हाम्रो टार्गेट भने चाहिँ भरपर्दो सप्लाई। जस्तो अहिले प्राविधिक कारणले बत्ती जान्छ, 1-2 घन्टा जान्छ, त्यसलाई पनि लोड सेडिङ भनिरहेछ। यो चाहिँ प्राविधिक कारणले पनि बत्ती जान नपर्ने हिसाबले जुन सिस्टम सुधार गर्नुपर्ने छ त्यो चाहिँ मुख्य हाम्रो टार्गेट अहिले हामीले गर्नुपर्ने सिस्टमलाई सुधार गर्नुपर्ने र हामी आफै पनि आत्मनिर्भर, अहिले केही इम्पोर्ट हामीले गरिरहेछौँ ड्राई सिजनमा। अब हामी आत्मनिर्भर कसरी हुने, कहिलेसम्ममा हुने, आत्मनिर्भर हुने अवस्थामा पुग्दाखेरि हाम्रो वेट सिजनमा अलिक बढी पनि हुन्छ। त्यो भएको हुनाले अहिले हामी लोड सेडिङको विषयमा धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन।
लोड सेडिङले देशमा आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा असर पुर्याएको थियो। त्यति मात्र होइन, लोड सेडिङले देशको छविलाई अन्तर्राष्ट्रिय रूपमा समेत बदनाम गरेको थियो। लोड सेडिङ अन्त्यसँगै मुलुक उज्यालो युगमा प्रवेश गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दिवाकर पन्त, काठमाडौँ।
पोखरामा एकपल्ट गरेको प्याराग्लाइडिङबाट उत्साहित बनेका गोर्खा आरुघाटका एक बहादुर आले आफैले प्याराग्लाइडर बनाएर उडाएका छन्।
तुल ब्यानर र साइनबोर्ड लेखनबाट जीवन गुजारा गर्दै आएका गोर्खा आरुघाटका एक बहादुर आलेले आकाशमा उडेको प्याराग्लाइडिङ देखेर आफै प्याराग्लाइडर बनाउन लागि परेका छन्। केही दिन अघि उनले एक प्याराग्लाइडर बनाएर उडाउने धोको पुरा गरेका छन्। युट्युब र गुगलमा खोजी गर्दै आलेले प्यारासुटका कपडा, नाइलनका डोरी र अन्य सामग्री प्रयोग गरेर 8 किलो तौलको प्याराग्लाइडर बनाएर उडाएका हुन्। उनले प्याराग्लाइडिङ उडाउँदा चाहिने आपतकालीन ब्याग समेत बनाएका छन्।
अनुसन्धान गरेर अनि सामान जुटाइकन गर्दाखेरि करिब 2.5 वर्ष जति लाग्यो मलाई यो मेटेरियलहरू जुटाउन र सिलाइ गर्नलाई करिब 2.5 वर्ष जति मैले सम्पन्न गरेर परीक्षण उडान पनि मैले गरिसकेँ।
सामान्य परिवारमा जन्मिएका आलेले सधैँ नयाँ काम गर्ने गरेको उनलाई नजिकबाट चिन्नेहरूको अनुभव छ।
नेपालको एउटा व्यक्तिले उत्पादन गरेको यसलाई चाहिँ संस्थागत अथवा उहाँलाई मान्यता प्राप्त कसरी हुन्छ, नेपाल सरकारले यसलाई चाहिँ दिनलाई चाहिँ पहल सबै निकायले गरिदिनु हुन हामी अनुरोध गर्छौँ।
आफूले बनाएको प्याराग्लाइडरको प्राविधिक जाँच र कानुनी मान्यता पाउने ध्याउनमा आले लागेका छन्।
कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, आरुघाट, गोर्खा।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। भारतका विभिन्न राज्यहरूमा आइतबार राति भीषण वर्षासँगै आएको धुलोयुक्त आँधीहुरीका कारण अहिलेसम्म 71 जनाले ज्यान गुमाएका छन्। उत्तर प्रदेशमा मात्रै मृतकको संख्या 42 पुगेको छ। पश्चिम बंगालमा 14 जनाले ज्यान गुमाएका छन् भने आन्ध्र प्रदेशमा 12 जनाको मृत्यु भएको छ। त्यस्तै दिल्लीमा 2 र हरियाणामा 1 जनाको मृत्यु भएको जनाइएको छ। उत्तर प्रदेश, आन्ध्र प्रदेश, पश्चिम बंगाल र दिल्लीमा आगामी दिनमा थप आँधी तुफान आउन सक्ने मौसम विज्ञान विभागले चेतावनी जारी गरेको छ। उत्तर प्रदेशको राजपुरामा चट्याङ परेर लागेको आगोका कारण करिब 100वटा घर जलेर ध्वस्त भएको आजतकले जनाएको छ। प्रचण्ड आँधीका कारण दिल्लीसहित उत्तर भारतका थुप्रै स्थानमा रुखहरू ढलेको र सडक, रेलवे तथा हवाई सेवा प्रभावित भएका छन्। दिल्ली कानपुर हाइवेमा थुप्रै सवारी दुर्घटना भएको सीएनआईले जनाएको छ। मौसम विज्ञान विभागले जम्मू कश्मीर, हिमाचल प्रदेश, उत्तराखण्ड र ओडिसामा भारी वर्षा र तुफान आउने सम्भावना रहेको जनाएको छ। यसैगरी उत्तर प्रदेश, दिल्ली, राजस्थान, हरियाणा, पन्जाब, पश्चिम बंगाल, झारखण्ड, मेघालय, नागाल्यान्ड, मणिपुर, तेलङ्गानामा धुलोयुक्त आँधी आउने सम्भावना रहेको मौसम विज्ञान विभागले जनाएको छ। दुई साता अघि पनि भारतका विभिन्न राज्यमा आएको धुलोयुक्त आँधीका कारण 100 भन्दा बढीले ज्यान गुमाएका थिए। यता पश्चिम नेपालमा पनि हावाहुरीले क्षति पुर्याएको छ। गैराती वर्षासँगै तीव्र वेगमा चलेको हावाहुरीबाट कैलालीमा एक महिलाको मृत्यु भएको छ। हावाहुरीले घरको छानो भत्काउँदा च्यापिएर गौरीगंगा नगरपालिका 1 माघी गाउँकी 56 वर्षीय चारुमती बुढाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। गैरातीदेखि विद्युत सेवा अवरुद्ध हुँदा जनजीवन थप कष्टकर बनेको हाम्रा संवाददाताले जनाएका छन्। इजरायली सेनाको गोली प्रहारबाट प्यालेस्टाइनको सीमावर्ती गाजा क्षेत्रमा 41 जना प्यालेस्टाइनीको मृत्यु भएको र 1800 घाइते भएको बीबीसीले जनाएको छ। जेरुसलममा अमेरिकी दूतावास स्थापनाको विरोध गरिरहेका प्रदर्शनकारीमाथि इजरायली सेनाले गोली प्रहार गर्दा यो घटना भएको हो। नयाँ अमेरिकी दूतावासको आजै औपचारिक उद्घाटन भएको छ। उद्घाटन समारोहमा वरिष्ठ अमेरिकी अधिकारीका साथै राष्ट्रपति डोनाल्ड ट्रम्पकी छोरी इभाङ्का र ज्वाइँ जेरेड कुस्नर पनि सहभागी थिए। भिडियो लिङ्क मार्फत उद्घाटन समारोहलाई सम्बोधन गर्दै ट्रम्पले इजरायल एउटा स्वतन्त्र देश भएको र उसलाई आफ्नो राजधानी निर्धारण गर्ने अधिकार रहेको बताएका छन्। राष्ट्रपति ट्रम्पले तेल अभिभमा रहँदै आएको अमेरिकी दूतावास विवादित सहर जेरुसलेममा सार्ने निर्णय अघिल्लो वर्षको डिसेम्बरमा गरेका हुन्। हाल जेरुसलेममा इजरायलको नियन्त्रण रहँदै आएको छ, तर जेरुसलेममा इजरायलको सार्वभौमिकतालाई अन्तर्राष्ट्रिय समुदायले अहिलेसम्म मान्यता दिएको छैन। इजरायली र प्यालेस्टाइन दुवैले जेरुसलेमलाई आफ्नो राजधानीको रूपमा दावी गर्दै आएका छन्। इजरायलले 1948मा पश्चिमी जेरुसलेम र 1967मा पूर्वी जेरुसलेमलाई आफ्नो कब्जामा लिएको हो। 1993मा भएको इजरायल प्यालेस्टाइन शान्ति सम्झौतामा पनि जेरुसलेमको अवस्थाबारे शान्ति वार्ताका अन्य चरणमा छलफल गर्ने सहमति भएको थियो। जेरुसलेमलाई इजरायलको राजधानीको मान्यता दिने ट्रम्पको निर्णयले इजरायल प्यालेस्टाइन द्वन्द्वको आगोमा पेट्रोल हाल्ने काम गरेको राजनीतिक विश्लेषकको धारणा रहेको छ। 6 हप्ता अघिदेखि सुरु भएको विरोध प्रदर्शनका क्रममा अहिलेसम्म इजरायली सेनाको गोली प्रहारबाट 73 जना प्यालेस्टाइनीको मृत्यु भइसकेको छ।
विराटनगरको रानीदेखि धरानसम्मको 49 किलोमिटर राजमार्गलाई 6 लेनको बनाउने क्रममा सडक छेउका करिब 1000 रुख काटिए। भएका रुख काट्ने तर नयाँ बिरुवा नरोप्ने परिपाटीले राजमार्ग छेउमा शीतल छहारी जति खोजे पनि भेटिँदैन।
साना तथा मझौला सहरको एकीकृत वातावरणीय सुधार परियोजनाले काम गर्दा विराटनगरको सडक छेउका करिब 500 रुख काटिए, तर सडक बनेपछि पनि रुख रोप्ने योजना छैन। सडक 30 मिटर मात्रै चौडाइ हुने भएकाले रुख रोप्ने जमिन नै छैन।
6 लेनको सडकमा राइट अफ वेको अलिकति केही समस्या भएको छ। राइट अफ वे 15 मिटर भएको ठाउँमा जस्ट हाम्रो 6 लेन र ड्रेनको मात्रै ठाउँ पुग्छ। त्यो राइट अफ वे 25 मिटर भएको केसमा चाहिँ हामीसँग जग्गा इनफ छ। त्यस ठाउँमा हामीले ग्रिनरी र रुख लगाउने, ग्रिनरी मेडियन बनाउने जस्ता कामहरू पनि गर्छौँ।
एउटा वयस्क रुखले 1 टन कार्बन डाइअक्साइड ग्यास सञ्चित गरेर राखेको हुन्छ। रुखले सञ्चित गरेको कार्बन डाइअक्साइड ग्यास रुख काट्दा वातावरणमा फैलिन्छ, तर रुखले दिने अक्सिजन बन्द हुन्छ।
जसले मानव स्वास्थ्यमा असर गर्छ।
मेन चाहिँ यसले लाइफ एक्सपेक्टेन्सी जुन हुन्छ हाम्रो, त्यो चाहिँ रुख बिरुवा भएको ठाउँमा, हरियो हराभरा ठाउँमा बसेको ठाउँमा चाहिँ एक त शारीरिक रूपमा नै मान्छे स्वस्थ हुने भयो, टोटल एमाउन्ट अफ अक्सिजनदेखिबाट लिएर मेन्टल कन्डिसन पनि राम्रो हुने भयो। त्यो कारणले गर्दाखेरि त्यस्ता ठाउँमा बस्ने व्यक्तिहरूको स्ट्रेस लेभल पनि कम हुने र फिजिकल फिटनेस पनि बेटर हुने चाहिँ अध्ययनले जनाएको छ।
उद्योग, कल कारखाना, भान्सा र धेरै सवारी साधनको प्रयोगले कार्बन डाइअक्साइड ग्यासको उत्पादन बढ्दो छ। बढ्दो प्रदूषणका कारण वायुमण्डलमा तह बनेर बसेको कार्बन डाइअक्साइडले सूर्यको प्रकाश पृथ्वीमा आउन दिन्छ, तर तापक्रम नष्ट हुन दिँदैन, जसले गर्दा दिन प्रतिदिन पृथ्वी तात्ने क्रम बढ्दो छ। रुख प्रशस्त रोपिएको छ भने प्रदूषण पनि कम भई वातावरणीय सन्तुलन कायम राख्न मद्दत गर्छ।
टेम्परेचर यही रूपमा बढ्दै जाने हो भनेदेखि अब हामी यहाँ गर्मीयाममा चाहिँ विराटनगरको टेम्परेचर अब कुनै दिन 50 नपुग्ला भन्न सकिँदैन। अनि 50 यदि टेम्परेचर पुग्यो भनेदेखि हामी अब यहाँ बस्न सक्ने स्थिति रहँदैन। हामी मात्रै होइन, सारा अरू जीवजन्तुहरू पनि मर्छ र इकोसिस्टममा एउटा नेगेटिभ असर हुन्छ।
प्रदूषण बढ्दै जाँदा यसको असरले जलवायु समेत परिवर्तन हुन्छ। जलवायु परिवर्तनले मानव जीवनमा पार्ने असर न्यून पार्न रुख बिरुवा जोगाउने र रोप्ने कामलाई प्रोत्साहन गर्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका समयमा परराष्ट्र मन्त्रालयको भूमिका किन कमजोर देखिएको होला? ए दृढता नभएर, बी केन्द्र र प्रदेशबीच तालमेल नमिलेर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए दृढता नभएरमा 56% र बी केन्द्र र प्रदेशबीच तालमेल नमिलेरमा 44%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, निजामती कर्मचारीको उमेर हद कति हुनुपर्ला? ए 58 वर्ष र बी 60 वर्ष। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली फुटबलका म्याराडोना भनेर चिनिने पूर्व राष्ट्रिय फुटबलर मणि शाहको 51 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि कलेजोको रोगबाट पीडित शाहको थापाथली स्थित नर्विक अस्पतालमा उपचारका क्रममा निधन भएको हो। शाहको निधनसँगै नेपाली फुटबलले एक उत्कृष्ट खेलाडीलाई गुमाएको छ।
एक्कासी ज्वरो आएपछि आइतबार साँझ शाहलाई नर्विक अस्पताल भर्ना गरिएको थियो। आन्तरिक रक्तस्रावका कारण उनको मृत्यु भएको अस्पतालले जनाएको छ। सन् 1986मा अर्जेन्टिनाले म्याराडोनाकै प्रदर्शनमा विश्वकप उचाल्नुभन्दा एक वर्ष अघि 17 वर्षको उमेरमा राष्ट्रिय टोलीमा आएका थिए शाह। शाह र म्याराडोना बीच धेरै कुरामा समानता थियो। दुवैको उचाइ उस्तै थियो, पोजिसन उस्तै थियो, एटिट्युड उस्तै थियो भने कपालको स्टाइल पनि उस्तै। त्यति मात्रै होइन, दुवैको जर्सी नम्बर पनि एउटै थियो, 10। पहिलो पटक टेलिभिजनमा विश्वकप हेरेका नेपाली दर्शकले म्याराडोनाको अनुहार त्यति बेला हट केक मणि शाहमा पनि देखेका थिए र उनलाई म्याराडोनाको उपमा दिएका थिए। 13 वर्ष नेपाली राष्ट्रिय टोलीमा खेल्दा नेपाली म्याराडोनाले 10 अन्तर्राष्ट्रिय गोल गरेका थिए। सन् 1998 को एसियाली खेलकुदमा नेपालको झन्डा बोक्ने सौभाग्य पाएका शाह एसियाली खेलकुदको देशको झन्डा बोक्ने अहिलेसम्मकै एकमात्र फुटबल खेलाडी हुन्। उनका श्रीमती र एक छोरी छन्। मणि शाह नेपाली फुटबलले पाएको अहिलेसम्मकै उत्कृष्ट अट्याकिङ मिडफिल्डरमा गनिन्छन्। उनले सन् 1985देखि 1998सम्म राष्ट्रिय टोलीबाट खेलेका थिए। सन् 1993मा बङ्गलादेशको ढाकामा भएको दक्षिण एसियाली खेलकुदमा नेपालले एक मात्र स्वर्ण फुटबलमा ल्याउँदा उनको योगदान उल्लेख्य थियो। फाइनलमा भारत विरुद्ध अन्तिम सेकेन्डमा बराबरी गोल र पेनल्टीमा अविस्मरणीय 5-4 को जित निकाल्दा शाह नेपाली फुटबलका हिरो बनेका थिए। सन् 1998 को बैंकक एसियाडमा फुटबलबाट झन्डा बोक्ने उनी एक्ला खेलाडी हुन्। त्यसअघि 1983मा थाइल्यान्डको बैंककमा भएको U13 princess कपमा राष्ट्रिय फुटबलबाट पर्नु अघि उनले 13 वर्षको उमेरमै ठमेल 11बाट क्लबमा बी डिभिजन खेले। प्रिन्सेस कप खेलेर फर्केपछि उनी मनाङ मर्स्याङ्दी क्लबमा आबद्ध भए।
थ्री स्टारको झगडामा ठमेल 11 प्रतिबन्धमा परेपछि खोलिएको मनाङले DCB जितेर ए डिभिजनमा आएको पहिलो सिजनमै च्याम्पियन बनाउन शाहको योगदान उल्लेख्य थियो। तर पछिल्लो पटक स्वास्थ्यका कारण बारम्बार उपचार गराइरहेका शाहले हामी सबैसँग सधैँका लागि बिदा भएका छन्। नेपाली फुटबलका एक उत्कृष्ट खेलाडीलाई कान्तिपुर टेलिभिजनको पनि हार्दिक श्रद्धाञ्जली।
रोल्पामा जारी राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनलको समीकरण पूरा भएको छ, जसमा दुवै विधामा विभागीय टिमले वर्चस्व जमाएका छन्। रोल्पाको लिवाङमा भएको महिलातर्फको क्वार्टर फाइनलमा उपाधिको दावेदार एफइएफले प्रदेश 6 माथि 25-2, 25-12 र 25-13 को सहज जित निकाल्दै सेमिफाइनलमा स्थान बनायो। यस्तै नेपाल पुलिसले प्रदेश 1 को यात्रालाई 3-0 को सोझो सेटमा पूर्ण विराम लगायो। पुलिसले प्रदेश 1लाई 25-12, 25-6 र 25-11 को सेटमा हराउँदै अन्तिम 4मा स्थान बनायो। अर्को खेलमा आर्मीले प्रदेश 2लाई 25-9, 25-9 र 25-8 को सेटमा हराउँदै सेमिफाइनलमा पुग्यो। आर्मीले सेमिफाइनलमा पुलिससँग खेल्नेछ। महिलाकै अर्को क्वार्टर फाइनल खेलमा प्रदेश 5ले प्रदेश 3लाई 25-10, 25-13 र 25-6 को सोझो सेटमा हराउँदै अन्तिम 4मा पुग्यो। सेमिफाइनलमा उसले एपीएफसँग खेल्नेछ। पुरुषतर्फ आर्मीले प्रदेश 2लाई 25-11, 23-25, 25-10 र 25-16 को सेटमा हरायो भने प्रदेश 4ले प्रदेश 1लाई 25-16, 26-24 र 25-13 को सोझो सेटमा पाखा लगाउँदै अन्तिम 4मा स्थान बनायो। यस्तै पुलिसले प्रदेश 6लाई 25-14, 25-19 र 25-17 को सेटमा हराउन सफल भयो। अन्तिम क्वार्टर फाइनल खेलमा एपीएफले प्रदेश 5 माथि 3-2 को कठिन जित दर्ता गर्दै सेमिफाइनलमा प्रवेश गर्यो। एपीएफले 21-25, 25-14, 23-25, 25-22 र 15-8ले जित निकाल्यो। भोलि हुने पुरुषतर्फको सेमिफाइनलमा एपीएफले पुलिस तथा आर्मीले प्रदेश 4सँग प्रतिस्पर्धा गर्नेछन्। नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा हुने स्पोर्ट्स अवार्डको मनोनयनमा क्रिकेटको दबदबा रहेको छ। मञ्चले सार्वजनिक गरेको मनोनयनमा महिला बाहेक सबै विधामा क्रिकेटका खेलाडी र प्रशिक्षक परेका छन्। वर्षको उत्कृष्ट पुरुष खेलाडी, युवा खेलाडी र प्रशिक्षकमा क्रिकेटका समान दुईजना मनोनयनमा परेका छन्। वर्षको पुरुष खेलाडीमा कप्तान पारस खड्कासहित सन्दीप लामिछाने मनोनयनमा पर्न सफल भएका छन्। सन्दीप पिपुल्स चोइस अवार्डको मनोनयनमा समेत रहेका छन्। सन्दीप तीनवटा विधामा मनोनयनमा परेका छन्। उनी वर्षको युवा खेलाडीको मनोनयनमा समेत छन्। यो विधामा क्रिकेटकै दिपेन्द्र सिंह ऐरी पनि रहेका छन्। यस्तै राष्ट्रिय टोलीका प्रशिक्षक जगत टमटा र विनोद दास वर्षको उत्कृष्ट प्रशिक्षक विधामा मनोनयनमा छन्। मञ्चका सचिव राजु घिसिङ तामाङको संयोजकत्वमा रहेको खेलाडी समितिले मनोनयन सार्वजनिक गरेको हो। युवा वर्ष खेलाडीमा सन्दीप र दिपेन्द्रसँगै फुटबलका दिनेश योन्जन, जुडोकी मनिता श्रेष्ठ प्रधान र बक्सिङकी पुनम राहुल छन्। वर्षको उत्कृष्ट प्रशिक्षकमा टमाटा र दाससँगै फुटबलका छिरिङ लोप्साङ गुरुङ, ब्याडमिन्टनका जयन्त कुमार श्रेष्ठ र बक्सिङका प्रकाश थापा मगर छन्। यस्तै वर्षको उत्कृष्ट महिला खेलाडीको मनोनयनमा ब्याडमिन्टनकी शोभा गौचन, आर्चरीकी ज्ञानु अवाले, बक्सिङकी विमला श्रेष्ठ, फुटबलकी सावित्रा भण्डारी र टेबल टेनिसकी नविता श्रेष्ठ छन्। बिहिबार हुने कार्यक्रममा सबै विजेताको घोषणा गरिनेछ। यसपटक 8 विधामा खेलाडी र खेलकर्मी सम्मानित हुनेछन्। मनोनयनका 5 विधामा लाइफ टाइम अचिभमेन्ट अवार्ड, प्याराएथलिट र स्पेसल अवार्डको घोषणा जेठ 3 गते अवार्डकै दिन हुनेछ। उत्कृष्ट पुरुष, महिला, पिपुल्स चोइस तथा प्रशिक्षकलाई पल्सर मोटरसाइकल प्रदान गरिनेछ भने अन्य विधाका विजेताले 50,000 रुपियाँ सहित गिफ्ट ह्याम्पर हात पार्नेछन्। अब पालो विश्वकप फुटबलको। सन् 2002 को विश्वकपमा डेब्यू खेलमा नै साबिक विजेता फ्रान्सलाई हराएर एकाएक चर्चामा आएको देश सेनेगल 16 वर्षपछि विश्वकप खेल्दैछ। 14 पटक अफ्रिकन कप अफ नेसन्स खेलेको सेनेगलले यसपालि पनि विश्वकपमा धुम मचाउने तयारी गरेको छ।
अफ्रिकी देश सेनेगलको विश्वकप यात्रा निकै रोमाञ्चक छ। सन् 2002मा सेनेगलले क्वार्टर फाइनलसम्मको यात्रा गर्दा गोल्डेन एरामा चलिरहेको थियो, तर क्वार्टर फाइनलमा टर्कीसँग पराजित भए पनि उसले विश्वकप फुटबलमा आफ्नो छुट्टै प्रभाव बनायो। तर त्यसपछिका 16 वर्ष 3वटा विश्वकप उसले खेल्न सकेन। सन् 1960मा फ्रान्सबाट स्वतन्त्र भएपछि औपचारिक रूपमा राष्ट्रिय फुटबलमा पाइला टेकेको सेनेगलले 1965मा पहिलो पटक अफ्रिकन कप अफ नेसन्समा सहभागिता जनाएको थियो। अहिलेसम्म 14 पटक अफ्रिकन कप अफ नेसन्स खेलेको सेनेगलले उपाधि जित्न भने सकेको छैन। उसको उत्कृष्ट नतिजा 2002मा उपविजेता हुनु हो। यसपटक टिम निकै राम्रो लयमा छ। 2002 को विश्वकपमा सनसनीपूर्ण खेल खेल्दाका कप्तान एलिउ सेसेको प्रशिक्षणमा रहेको सेनेगलले छनौट चरणमा एक खेल पनि हारेको छैन। सन् 2015मा टिमको प्रशिक्षकमा नियुक्त भएपछि एलिउले टिमको स्तरलाई निकै उकासेका छन्। दोस्रो पटक विश्वकप खेल्न लागेको सेनेगलका मुख्य खेलाडीका रूपमा सादियो माने नै छन्। प्रिमियर लिग क्लब लिभरपुलबाट व्यावसायिक फुटबल खेलिरहेका मानेले 2012मा सिनियर टिममा डेब्यू गरेका हुन्। उनले राष्ट्रिय जर्सीबाट 49 क्याप जित्दै 14 गोल गरेका छन्। 2016मा लिभरपुलमा 34 मिलियन पाउन्डमा आबद्ध हुँदा उनी अफ्रिकाका सबैभन्दा महँगा खेलाडी बनेका थिए। स्ट्रेन्थ, स्किल्स र स्पिडले मानेलाई सेनेगल फुटबल टिमको सबैभन्दा ठूलो सम्पत्ति बनाएको छ। सेनेगल पोल्यान्ड, कोलम्बिया र जापानसँगै समूह एचमा छ। सेनेगलले समूहको पहिलो खेल 19 जुनमा पोल्यान्डसँग खेल्नेछ। 24मा जापान र 28मा कोलम्बियासँग प्रतिस्पर्धा गर्नेछ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।